स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि नायक जयकिशन बस्नेत साथै खलनायक न्यायमूर्ति हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु।
त्यागमूर्ति।
त्यागमूर्ति, खास उहाँको नाम त्यागमूर्ति हो न्यायमूर्ति हो?
म नि प्रायः जस्तो चाहिँ झुकेर न्यायमूर्ति भनेर आउँछु होइन।
हजुर।
उसको खासमा नाम चाहिँ त्यागमूर्ति हो। र यही मङ्सिर 5 गते उसको एउटा फिल्म पनि आउँदैछ, चिराग भन्ने होइन।
ए, नाम के भन्नुभयो?
चिराग, चिराग मङ्सिर 5 गते।
चिराग।
डबल मिनिङ लाग्ने खालको रहेछ त नाम त।
चिराग भनेको डबल मिनिङ लाग्छ र?
लाग्दैन।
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 चिराग भने घरको चिराग भनेको थियो क्या, समाजको चिराग, देशको चिराग, त्यही त हो। चिराग भने कस्तो छ अब त्यो हेर्नुको लागि चाहिँ होइन, अब मङ्सिर 5 गते आउँदै गर्छ।
हाम्रो त्यागमूर्ति चिरागमा चाहिँ के छ, भूमिका के छ दाइ? तपाईँ त जानकार हुनुहुन्छ होला।
मलाई भने अब फिल्म त मैले पनि हेरेको छैन होइन, तर हिजो एउटा इन्टरभ्यू उसले दिएको थियो होइन। उसले एउटा यो चिराग भन्ने फिल्मप्रति यति उसलाई कन्फिडेन्ट रहेछ कि होइन, हिजोको इन्टरभ्यूमा के भन्थ्यो भने जसले फिल्म हेर्न आउनुहुन्छ यदि फिल्म हेरेर बेकार लाग्यो भने, झुर लाग्यो भने होइन, गेटमै बसेर आफै बसेर पाइप फिर्ता दिन्छ।
पैसा फिर्ता? ए, ओभर कन्फिडेन्स।
त्योभन्दा कन्फिडेन्ट अब के हुन्छ एउटा निर्माता कलाकारमा होइन। अनि एकदम स्ट्रगल 17 वर्षदेखि स्ट्रगल गरिरहेको मान्छे बल्ल बल्ल उसको एउटा फिल्म आउँदैछ चिराग। अनि ल दाइ तपाईँले पनि सपोर्ट गरिदिनु पऱ्यो भनेर होइन, 4-5 दिन भयो मेरो इन्टरभ्यू भयो उसलाई बोलाएर राखिहाल्छु।
ए हे हे।
किनभने अहिले पब्लिसिटीको लागि अब तिमीहरूलाई पनि थाहा छ मिडियाको मान्छे होइन, एउटा फिल्मको पब्लिसिटी गर्नको लागि मिनिमम पनि 50-60 लाख रुपियाँ छुट्याउनु पर्छ क्या होइन।
हो।
अब ठुल्ठुला फिल्म त 1 करोड 2 करोड नै गर्छन्।
गर्छु।
अब ऊ बिचरा घर जग्गा बन्दकी भने होइन, घर जग्गा बन्दकी 17 वर्षसम्म गरेको दुःखको पैसा, अनि त्यसमाथि अब के भन्छ सहकारीबाट ऋण लिएर होइन उसले चिराग भन्ने फिल्म बनाएको रहेछ। दाइ सहयोग गरिदिनु पऱ्यो भन्यो, ल त्यसो भए आइराख भाइ, मानिसहरू आइराख्ने, म भएलाई छिरिहाल्ने इन्टरभ्यूमा भनेर भनिदिइरहेको छु।
दिइराख्नु भएको छ, दिने काम गरिराख्नु भएको छ तपाईँले।
ल अलिकति चिरागको बारेमा अर्को पनि भनिदियो, हिजोको जे जे भने आजको इन्टरभ्यूमा पनि भनिदियो, किनभने हिजोको मिडियाहरू अहिले छैन।
अब यो चिराग फिल्म जो छ नि, अहिलेसम्म हलमा दर्शकलाई रुवाउने फिल्महरू धेरै बने, तर मैले रुवाउनु साथसाथै म बेहोसै हुने खालको स्टोरी ल्याएर आएको छु कि
भनिदिनुहोस्, जनता जान्न चाहन्छ। भने ए
बेहोसै बनाइन्छ अरे दर्शक
दर्शक बेहोस हो। ल अहिलेसम्मको फिल्म
हाँसेर कि रोएर?
रोएर
रोएर बेहोस, किनभने मैले धेरै
रोएर कि हाँसेर? मान्छे मऱ्यो भने जिम्मा कसले लिने?
मर्दैन, मर्ने खालको त होइन, होसमा ल्याउने काम पनि मैले गर्छु नि त।
अब बेहोस भनेपछि त अर्ध अब तपाईँ को हो र?
म अब त्यसको निर्माता निर्देशक
यति कन्फिडेन्स रहेछ, त्यतिकै चलिहाल्छ नि पनि होइन?
होइन।
रोएर मान्छे कति फिल्मले त नक्कली नाटक पनि गरे, के अरे रुनी मान्छे लगेर होइन भिडियो खिचेर टिकटक खिचेर पनि हाले होइन, तर उसको कन्फिडेन्ट हेर न अब रोए रुनी मात्र होइन रे, रोएर बेहोसै हुने रे।
म चाहिँ त्यसरी अरूले दर्शक।